चित्रमा कुन ग्यास बनाउन खोजेको छ, उक्त ग्यास बन्दा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण उल्लेख गर्नुहोस् भनेको छ। तपाईँहरूले यो क्वेसन अस्ति गरिसकेको छ। यो क्वेसन चाहिँ हामीले कार्बन डाइअक्साइड ग्यासको हो, कार्बन डाइअक्साइड ग्यास बनाउनको लागि अथवा चाहिँ कार्बन डाइअक्साइड ग्यासको ल्याबोरेटरी प्रिपरेसन होइन, प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यासलाई कसरी उत्पादन गरिन्छ त्यसको चित्र हो, ठिक छ। अब यहाँ अर्को के भनेको छ भने उक्त ग्यास बन्दा हुने रासायनिक प्रतिक्रियाको सन्तुलित समीकरण पनि उल्लेख गर्नुहोस् भनेको छ। अब हामीले यसको केमिकल रियाक्सन तपाईँहरूलाई चाहिँ लेख्न आउँछ, अस्ति हामीले गरिसकेका छौँ। यो चाहिँ नछुटाउने, तपाईँहरूले चाहिँ ग्यासहरू पढ्दाखेरि एमोनिया र कार्बन डाइअक्साइड ल्याबमा अर्थात् प्रयोगशालामा कसरी उत्पादन गरिन्छ अनि यस ग्यासलाई पानीद्वारा विस्थापित गरी जम्मा नगर्नुको कारण के हो भनेर सोधेको छ। किन हामीले कार्बन डाइअक्साइड ग्यासलाई पानीद्वारा विस्थापित गरेर जम्मा गर्ने, तपाईँले चाहिँ 9 कक्षामा पढ्नु भएको छ नि, अक्सिजन र नाइट्रोजन उत्पादन गर्दाखेरि हामीले तलपट्टि बिआइएफ सेल्फ राखेर होइन यसरी, अनि त्यसपछि यहाँबाट चाहिँ डेलिभरी ट्युबलाई बिआइएफ सेल्फभित्र यसरी घुसाएर अनि त्यसपछि यसको माथि ग्यास जार राखेर त्यसरी जम्मा गरेका थियौँ, याद छ होला तपाईँहरूलाई। हामीले चाहिँ यहाँ किन पानी राखेर अथवा चाहिँ ट्रफमा पानी राखेर किन गर्दैनौँ त भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास पानीमा घुलनशील ग्यास हो होइन, यसले पानीमा घुल्छ अथवा चाहिँ पानीसँग प्रतिक्रिया गरेर कार्बोनिक एसिड बनाउँछ अथवा चाहिँ कार्बोनिक अम्ल बनाउँछ। त्यसै भएको हुनाले यस ग्यासलाई पानीद्वारा विस्थापित गरी जम्मा गरिँदैन भनेर लेख्नु पर्यो। अब लेख्न सक्ने कुरा चाहिँ आफूले लेख्नु पर्यो है त। यस ग्यासलाई पानीद्वारा विस्थापित गरी जम्मा गरिँदैन, किनभने कार्बन डाइअक्साइड ग्यास पानीमा घुलनशील ग्यास हो, यसले पानीमा घुल्छ अथवा चाहिँ पानीसँग प्रतिक्रिया गरेर कार्बोनिक एसिड बनाउँछ अथवा कार्बोनिक अम्ल बनाउँछ भनेर लेख्नु पर्यो, ठिक छ। यो तरिकाले चाहिँ क्वेसन एन्सर गर्नु पर्यो है त। ओके, अर्को भनेको छ ग्यास जारमा बलेको सलाइको काँटी राख्दा के हुन्छ। अब ग्यास जारको टुप्पोमा अथवा चाहिँ ग्यास जारको मुखमा हामीले बलिरहेको सलाइको काँटीलाई लग्यो भने के हुन्छ भनेर सोधेको छ। अब तपाईँहरूलाई कार्बन डाइअक्साइड ग्यासको भौतिक गुणहरू थाहा छ होइन, कार्बन डाइअक्साइड ग्यासले बलिरहेको वस्तुलाई निभाउँछ, सिम्पल कुरा हो। मैले अस्ति तपाईँलाई भनिदिएको थिएँ किन निभाउँछ, कार्बन डाइअक्साइड ग्यासको त्यस्तो के अरे गुण छ जसको कारणले गर्दाखेरि यसले बलेको वस्तुलाई निभाउँछ। इङ्ग्लिस मिडियमको क्लास होइन यो सरोजजी है, इङ्ग्लिस मिडियमको क्लास होइन। तपाईँलाई इङ्ग्लिस मिडियमको क्लास लिन मन लाग्यो भनेपछि एकछिनपछि इङ्ग्लिस मिडियममा अर्को क्लास भइरहेको छ, अहिले तपाईँहरूको सायद नेपालीको भइरहेछ होला, नेपाली क्लास लिनुहोस्। त्यसपछि इङ्ग्लिस मिडियममा अर्को क्लास हुन्छ, सायद सोसल हुन्छ, सोसल लिनुहोस् है। इङ्ग्लिस मिडियमको क्लास मेरो मङ्गलबार र बुधबार अनि त्यसपछि बिहिबार छ, त्यतिखेर आउनु पऱ्यो ल, बुझ्नुभयो ल। इङ्ग्लिस स्पिकिङ भनेर यहाँ ऊ झार्नु पर्दैन है, कुरा बुझ्यो नि ल। यहाँ नेपाली मिडियमको क्लास हो, नेपाली मिडियममा मैले नेपाली मिडियमको स्टुडेन्टहरूलाई भनिरहेको छु, बुझिन्छ ल। तपाईँहरूले चाहिँ इङ्ग्लिस मिडियममा उतापट्टि गएर नेपालीको क्लास भइरहेको छ अहिले, नेपाली विषयको क्लास लिनु पऱ्यो, यसपछि सामाजिकको छ, सामाजिकको क्लास लिनु पऱ्यो, त्यसपछि सायद म्याथको छ होला, म्याथको लिनु पऱ्यो है। यो चाहिँ नेपाली मिडियमको विद्यार्थीहरूलाई एडभान्स लेभलको भनेर हामीले दिइरहेको, बुझ्नुभयो कुरा ल। यहाँ इङ्ग्लिस स्पिकिङ, यो स्पिकिङ भनेर तपाईँले सिकाइराख्नु पर्दैन ल, कुरा बुझ्यो। ओके, ग्यास जारको मुखमा बलिरहेको सलाइको काँटी लैजाँदा के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कार्बन डाइअक्साइड ग्यासले बलिरहेको वस्तुको वरिपरि गएर एउटा तह बनाउँछ कार्बन डाइअक्साइड ग्यासले। अब तपाईँले यहाँ लेख्नु पर्यो, अरू केही लेख्नु परेन, तपाईँले जस्ट एउटा मात्रै एक नम्बरको उत्तर लेख्ने मात्रै हो यसमा। ग्यास जारमा अथवा चाहिँ ग्यास जारको मुखमा बलिरहेको सलाइको काँटी लैजाँदा निप्छ, किनभने कार्बन डाइअक्साइड ग्यासले कुनै पनि वस्तुलाई बल्न मद्दत गर्दैन अथवा चाहिँ बलिरहेको वस्तुलाई निभाउँछ। क्लियर कुरा सक्यो, अरू केही लेख्नु परेन। यति लेख्ने हो कि तपाईँले लेख्ने तरिका पनि थाहा हुनु पर्यो। ग्यास जारमा बलेको हो सलाइको काँटी लैजाँदा निप्छ। अब सकिन्छ भने किन भनेर पनि लेख्नु पर्यो होइन, सकिन्छ भने, सकिँदैन भने कमसेकम यति भए पनि लेख्ने है, किनभने कार्बन डाइअक्साइड ग्यास बलिरहेको वस्तुलाई निभाउँछ भनेर लेख्ने। सकिन्छ यति लेख्न? ल यति लेख्न सक्नु पर्यो नि, सिम्पल। शनिबार क्लास हुँदैन, शनिबार त इक्जाम हुन्छ नि त, अस्ति इक्जाम भएको थियो होइन। ओके, अर्को छ ग्यास जारमा भिजेको निलो लिटमस पेपर लैजाँदा कस्तो परिवर्तन आउँछ किन? अब यो सबै प्रश्नहरू कसरी आएका हुन् भने तपाईँहरूले चाहिँ यो प्रश्न जस्ताको तस्तै ठ्याक्कै परीक्षामा आउँछ भन्ने चाहिँ नसोच्नु। अस्ति मैले भनिसकेको छु यसरी क्वेसनहरू आउँदैन कहिले नि। तपाईँलाई चाहिँ कार्बन डाइअक्साइड ग्यासलाई प्रयोगशालामा कसरी उत्पादन गरिन्छ त्यसको तरिका थाहा छ कि छैन, त्यसको समीकरण लेख्न आउँछ कि आउँदैन, अनि त्यसपछि त्यसको परीक्षण गर्न आउँछ कि आउँदैन भन्ने कुराहरू सबै त्यसको कन्सेप्ट क्लियर छ भने यो प्रश्नहरू जसरी घुमाएर सोधे पनि, यहाँ चित्र दिएर सोधे पनि, चित्र नदिइकन यत्तिकै प्रश्नहरू मात्रै सोधे पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, गर्न सक्नुपर्छ। त्यो तरिकाले चाहिँ आफूलाई तयारी गर्नुहोस्। प्रश्नहरू घोकेर होइन, ओल्ड मोडल क्वेसनहरूबाट क्वेसनहरू घोकेर चाहिँ नबस्नुहोस् कि क्वेसन घोकेर ठ्याक्कै त्यही क्वेसन एक्जाममा आउँदैन।
तपाईँले चाहिँ त्यसको बेस थाहा हुनु पर्यो, त्यसको कन्सेप्ट थाहा हुनु पर्यो, क्लियरली आफूलाई चाहिँ प्रिपेयर गर्नु पर्यो है। कुरा त्यही हो। यहाँ ग्यास जारमा भिजेको निलो लिटमस पेपर लैजाँदा कस्तो परिवर्तन आउँछ, किन? अस्ति पनि भनेको छ, भिजेको निलो लिटमस पेपरलाई ग्यास जारको मुखमा लैजाँदा के हुन्छ भनेर सोधेको छ। यो निलो लिटमस पेपरलाई भिजेको होइन, भिजेको भनेको किन भिजाउनु पर्यो यसलाई? किन भन्दाखेरि कार्बन डाइअक्साइड ग्यासले निलो लिटमस पेपरमा भएको पानीसँग, निलो लिटमस पेपर भिजेको हुन्छ, त्यसमा भएको पानीसँग कार्बन डाइअक्साइड ग्यासले प्रतिक्रिया गर्छ। कार्बन डाइअक्साइड ग्यासले पानीसँग प्रतिक्रिया गरेर के बनाउँछ? कार्बोनिक एसिड बनाउँछ हो। कार्बोनिक एसिडले अम्लले, कार्बोनिक अम्लले निलो लिटमस पेपरलाई के बनाउँछ? रातो बनाउँछ। यही कुरा होइन, यति कुरा भनेपछि सकियो नि त। ल यति कुरा बुझ्नु पर्यो नि त। ग्यास जारको मुखमा भिजेको निलो लिटमस पेपर लैजाँदा, भिजेको निलो लिटमस पेपर लैजाँदा कस्तो परिवर्तन आउँछ भनेछ? भिजेको निलो लिटमस पेपर रातो हुन्छ। भिजेको निलो लिटमस पेपर रातो हुन्छ किनभने, अब किनभने भन्नु पर्यो, किन रातो हुन्छ? कार्बन डाइअक्साइड ग्यासले हो, CO2 ग्यासले लिटमस पेपरमा भएको पानीसँग प्रतिक्रिया गरी कार्बोनिक अम्ल बनाउँछ, त्यसले निलो लिटमसलाई रातो बनाउँछ। सक्यो। अथवा चाहिँ कार्बन डाइअक्साइड ग्यास अम्लीय ग्यास हो, त्यसले निलो लिटमस पेपरलाई रातो बनाउँछ। यतिसम्म भए पनि लेख्ने सकिन्छ भने यति लेख्ने होइन। ग्यासले लिटमस पेपरमा भएको होइन, लिटमस पेपरमा भएको पानीसँग प्रतिक्रिया गरी कार्बोनिक अम्ल बनाउँछ। सरी, कोर्बोनिक भयो फेरि यो। तपाईँहरूले यो सबै लेखिदिनुपर्छ कि तपाईँहरूको समस्या यस्तो भइसक्यो क्या। कार्बोनिक सर लेखिदिनुहोस् रे एन्सर, अम्ल बनाउँछ, यसले निलो लिटमसलाई रातो बनाउँछ। यति लेख्ने, यति लेख्न सकिन्न भने कमसेकम कार्बन डाइअक्साइड ग्यास अम्लीय ग्यास हो, यसले निलो लिटमस पेपरलाई रातो बनाउँछ। सक्यो, यति भए पनि लेख्ने। कुरा बुझ्यो? Carbon dioxide gas acidic gas हो, यसले निलो लिटमस पेपरलाई रातो बनाउँछ। यति लेख्ने। ल, उल्फ बोतलमा चुन ढुङ्गाको सट्टा जस्ता धातु राख्दा के हुन्छ? रासायनिक प्रतिक्रियाको समीकरण पनि लेख्नुहोस्, अस्तिको क्लासमा गरिदिएको छु, हेर्ने। दिएको चित्रको ग्यास जारमा ग्यास भरिए नभरिएको कसरी पत्ता लगाउन सकिन्छ? उक्त बोतलभित्र रहेको डेलिभरी ट्युबको टुप्पोलाई बोतलभित्रको तरलमा डुबाउँदा के हुन्छ? यो पनि अस्ति भनिदिएको छु, लेख्ने है। ल अर्को छ त्यहीसँग रिलेटेड क्वेसन, ठ्याक्कै त्यसरी नै बनाइदिएको, मैले आफै बनाइदिएको क्वेसन हो। तपाईँले एकचोटि हेर्नुहोस् त्यहाँ चित्रमा, यहाँ एउटा कार्बन डाइअक्साइड ग्यास बनाउने तरिका दिएको छ, यसमा पनि त्यही दिएको छ। यहाँ चाहिँ मार्बलको टुक्राहरू राखेको छ, चुनढुङ्गाको टुक्राहरू राखेको छ है। फेरि अब मार्बल पिसेस किन लेखिस् भन्ने कुरा आउँछ कि यहाँ त समस्या यस्तो छ, चुनढुङ्गाका टुक्राहरू है, यो चाहिँ चुनढुङ्गाको टुक्राहरू हो है। ल नेपालीमा लेखिदिएँ, फेरि तपाईँले यति नै बुझ्नु न त समस्या छ क्या यहाँ। यो पनि त्यही हो है, चुनढुङ्गाको पाउडर, यो चाहिँ ल चुनढुङ्गाको पाउडर, चुनढुङ्गाको, अब एडभान्स क्लासमा आउने नेपाली नबोल के अरे इङ्ग्लिस नबोल पाउडर, यो चाहिँ पाउडर हो है, पाउडर भनेको थाहा छ। यहाँ चाहिँ टुक्राहरू राखेको छ, यहाँ चाहिँ पाउडर राखेको छ। यहाँ दुईटा फरक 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 तरिकाले मार्बललाई राखेको छ। एउटामा चाहिँ मार्बलका टुक्राहरू अलिक ठुल्ठुलो टुक्राहरू राखेको छ, अर्कोमा चाहिँ मार्बलको पाउडर राखेको छ है, चक्को पाउडर भनौँ न। अनि यो दुइटैमा कार्बन डाइअक्साइड ग्यास उत्पादन भइरहेको छ। यहाँ राखेको यसमा पनि हाइड्रोक्लोरिक एसिड नै हो, यसमा पनि हाइड्रोक्लोरिक एसिड नै हो, दुइटैमा कार्बन डाइअक्साइड ग्यास बनिरहेको छ। अब क्वेसनले के के सोधेको छ यो दुइटा हेरेर, ए र बी हेरेर हामीले चाहिँ क्वेसनको एन्सर गर्नु पर्यो। ठिक छ, राम्रोसँग ध्यान दिएर यता हेर्नुहोस् ल। एउटा फिगरमा फर्स्टमा चाहिँ यहाँ ए भन्ने छ, अर्कोमा बी छ। यसमा चाहिँ चुनढुङ्गाको टुक्राहरू राखेर कार्बन डाइअक्साइड ग्यास बनाइरहेको छ। यसमा चाहिँ चुनढुङ्गाको टुक्रा होइन, त्यसलाई अझै मसिनो पारेर पिसेर पाउडर बनाएर धुलो बनाएर, चुनढुङ्गाको धुलो बनाएर यहाँ राखेको छ। यसमा पनि कार्बन डाइअक्साइड ग्यास नै उत्पादन भइरहेको छ। ठिक छ, दुइटै इक्विपमेन्टलाई होइन, दुइटै इन्स्ट्रुमेन्टलाई हामीले एकैचोटि सुरु गऱ्यौँ, दुइटैमा कार्बन डाइअक्साइड ग्यास उत्पादन हुन एकैचोटि सुरु गऱ्यौँ भने अब दुईवटै ग्यास जारमा कुन ग्यास जम्मा भइरहेको छ? फर्स्ट क्वेसन यो दुइटै ग्यास जारमा कुन ग्यास जम्मा भइरहेको छ थाहा छ होइन? कुन ग्यास जम्मा भइरहेको छ? दुईवटै ग्यास जारमा यहाँ हाइड्रोक्लोरिक एसिड अनि यहाँ मार्बल चिप्स अर्थात् चुनढुङ्गाको टुक्राहरू राखेपछि यो दुइटैमा उत्पादन हुने ग्यास के हो? अहिले भर्खरै पढेको भनिराख्नु पर्दैन होला होइन, कार्बन डाइअक्साइड ग्यास हो। दुईवटै ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास जम्मा भइरहेको छ। क्लियर? अर्को भनेको छ कुन ग्यास जारमा राखिएको लिटमस पेपरको रङ छिटो परिवर्तन हुन्छ र किन भनेर सोधेको छ। यहाँ दुईटै ग्यास जारमा लिटमस पेपर राखिएको छ, निलो लिटमस राखेको छ, यहाँ पनि निलो लिटमस पेपर राखेको छ, भिजेको निलो लिटमस पेपर राखेको छ दुईटै ग्यास जारको मुखमा। कुन चाहिँ ग्यास जारमा राखिएको निलो लिटमस पेपरको रङ परिवर्तन हुन्छ, छिटो परिवर्तन हुन्छ र किन पनि भनेर सोधेको छ। अब हेर्ने यहाँ तपाईँहरूको मेन क्वेसन चाहिँ यहाँ छ, एउटा चुनढुङ्गाको पाउडर, अर्को चुनढुङ्गाको टुक्राहरू, यसैलाई आधार बनाएर प्रश्न सोधेको हो। यहाँ चुनढुङ्गाको टुक्राहरू, यहाँ चाहिँ चुनढुङ्गाको पाउडर राखेको छ, एमा टुक्रा छ, बीमा पाउडर छ। अब यहाँ प्रश्नले भनेको छ कुन ग्यास जारमा राखिएको लिटमस पेपरको रङ छिटो परिवर्तन हुन्छ? जुन ग्यास जार, जुन चित्रमा अथवा चाहिँ जुन बोतलमा हामीले चुनढुङ्गाको पाउडर राखेका छौँ त्यसमा ग्यास छिटो उत्पादन हुन्छ, किन भन्दाखेरि त्यसमा रासायनिक प्रतिक्रियाको दर पनि छिटो हुन्छ। चुनढुङ्गाको टुक्राभन्दा चुनढुङ्गाको पाउडर राखिएको उल्फ बोतलमा रासायनिक प्रतिक्रियाको दर छिटो हुन्छ, रासायनिक प्रतिक्रियाको दर छिटो हुन्छ है त, दर छिटो हुन्छ। सम्झिने है, मैले भिडियो पछि एन्सर लेख्दाखेरि मैले बोलेको कुराहरूलाई चाहिँ आफूले कपीमा टिपेर लेख्ने, मैले यहाँ सबै लेखेर भ्याउँदिनँ। कुरा बुझ्यो त? कुरा बुझ्यो? जुन उल्फ बोतलमा अथवा जुन बोतलमा हामीले पाउडर राखेका छौँ त्यसमा रासायनिक प्रतिक्रियाको दर छिटो हुन्छ र कार्बन डाइअक्साइड ग्यास पनि छिटो उत्पादन हुन्छ, जसको कारणले गर्दा ग्यास जार छिटो भरिन्छ र ग्यास जार छिटो भरिसकेपछि निलो लिटमस पेपरको रङ छिटो परिवर्तन हुन्छ। भनेपछि कुनमा हुने भयो? बी ग्यास जारमा राखिएको अथवा चाहिँ ग्यास जार बीमा होइन, बीमा राखिएको ग्यास जारमा राखिएको लिटमस पेपरको रङ छिटो परिवर्तन हुन्छ, किनभने यसमा राखिएको उल्फ बोतलमा चुनढुङ्गाको पाउडर राखेको छ, यहाँ रासायनिक प्रतिक्रियाको दर छिटो हुन्छ, जसको कारणले गर्दा कार्बन डाइअक्साइड ग्यास पनि छिटो उत्पादन हुन्छ र ग्यास जार छिटै भरिन्छ। सक्यो, त्यही लेखेको, त्यही लेख्ने हो। थिसल फनेलको टुप्पो किन अम्लमा डुबाइएको हुनुपर्छ भनेर सोधेको छ। किन थिसल फनेलको टुप्पो अम्लमा डुबाइएको हुनुपर्छ? डुबाइएन भने के हुन्छ? थिसल फनेलको टुप्पो अम्लमा डुबाइएन भने भित्र उत्पादन भएको कार्बन डाइअक्साइड ग्यास थिसल फनेलबाट बाहिर निस्किन्छ, ग्यास लिक हुन्छ। कुरा त्यही होइन? ल, एकदम सिम्पल छ। यो टुप्पो यहाँ डुबाइयो भने ग्यास डेलिभरी ट्युबबाट बाहिर जाने भयो के अरे। अब यो टुप्पो यहाँ डुबाइएको छैन भने त थिसल फनेलबाट ग्यास बाहिर निस्किन्छ होइन, ग्यास लिक हुने भयो, चुहिने भयो। ल, यसरी जम्मा भएको ग्यास र एमोनिया बीच उच्च ताप र चापमा हुने प्रतिक्रियाको समीकरण लेख्नुहोस्, साथै यसरी उत्पादित पदार्थको एउटा उपयोगिता पनि लेख्नुहोस् भनेको छ। एकदम ध्यान दिएर प्रश्न हेर्ने, तपाईँलाई चाहिँ यही प्रश्न अर्को अर्को तरिकाले सोध्छ, धेरै तरिकाले एउटै प्रश्नहरू सोध्छ, त्यही भएर ध्यान दिनु पर्यो कि यहाँ हुनु पर्यो, खोपडीमा हुनु पर्यो, यहाँ एकदम घुसाउने कार्बन डाइअक्साइड ग्यासले यहाँ प्रश्नले भन्न खोजेको के हो, त्यसको कन्सेप्ट छ कि छैन भन्ने कुरा चाहिँ राम्रोसँग ध्यान दिएर क्वेसन हेर्ने, बुकमा अलिअलि सिन्सियर भएर, अलिक कन्सन्ट्रेट भएर है। ल, यसरी जम्मा भएको ग्यास, कुन ग्यास जम्मा भएको ग्यास जारमा यति बेरसम्म कुन ग्यास जम्मा भएको? कार्बन डाइअक्साइड ग्यास र एमोनिया बीच, एमोनिया भनेको NH3, उच्च ताप र चापमा हुने प्रतिक्रियाको समीकरण लेख्नुहोस् भनेको छ। कार्बन डाइअक्साइड र एमोनिया बीच हुने रियाक्सन लेख भनेको यो, अरू केही होइन। हाई टेम्परेचर र प्रेसरमा हुने रियाक्सन के हो भनेर सोधेको, उच्च ताप र चापमा हुने प्रतिक्रिया। अब यहाँ के भन्छ आफूलाई थाहा हुनु पर्यो के, अब यहाँ के भन्छ आफूलाई थाहा हुनु पर्यो। अब हेर्ने है त, तपाईँलाई चाहिँ यो प्रश्न अर्कै तरिकाले, फरक तरिकाले यसरी पछि एमोनियामा पनि आउँछ यो प्रश्न, फेरि यही कार्बन डाइअक्साइडमा पनि आउँछ है। दुई तरिकाले नै सोध्न सक्छ क्वेसन चाहिँ, जसरी पनि घुमाएर आउन सक्छ, तपाईँलाई थाहा चाहिँ हुनु पर्यो, कुरा चाहिँ त्यो, तपाईँलाई त्यसको कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो है। ओके, यसरी जम्मा भएको ग्यास, कार्बन डाइअक्साइड ग्यास र एमोनिया बीच उच्च ताप र चापमा हुने प्रतिक्रियाको रासायनिक समीकरण लेख, एउटा के अरे रासायनिक प्रतिक्रियाको समीकरण लेख, साथै यसरी उत्पादित पदार्थको एउटा उपयोगिता पनि लेख्नुहोस् भनेर सोधेको छ। कार्बन डाइअक्साइडलाई एमोनियालाई रियाक्सन गराउँदाखेरि के बन्छ यहाँ? युरिया बन्छ हो, युरिया मल बनाउने प्रतिक्रिया हो है त। तपाईँले कसले को कसले कमेन्ट गरेको छ त्यो कमेन्ट स्क्रोल भने त्यही हेर्न गएको क्या है त।
अब यहाँ युरियाको तपाईँलाई रासायनिक सूत्र थाहा हुनु पर्यो है, युरियाको रासायनिक सूत्र थाहा हुनु पर्यो, योसँग सँगै अर्को के पदार्थ बन्छ त्यो पनि थाहा हुनु पर्यो। अनि यसरी उत्पादित पदार्थको एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। युरियाको उपयोगिता के हो थाहा छ होला नि होइन? युरिया भनेको एउटा रासायनिक मल हो होइन, युरिया रासायनिक मल हो। हामीले यसलाई खेतबारीमा बिरुवाहरूलाई नाइट्रोजन पुर्याउनको लागि प्रयोग गर्छौँ, सक्यो होइन? तपाईँहरूले चाहिँ त्यसरी लेख्नु पर्यो। ल अब यहाँ रियाक्सन दिएको रहेछ, मैले राखिदिएको रहेछु, ठिक छ। युरिया तपाईँलाई चाहिँ यसलाई NH2 अनि साइडमा चाहिँ दुईतिर CO राखेर पनि गर्न के अरे बिचमा, सरी बिचमा CO अनि साइडतिर NH2, यता पनि NH2 राखेर गर्न सक्नुहुन्छ है युरियालाई, अथवा चाहिँ NH2 twice CO लेख्दा पनि हुन्छ, प्लस वाटर भइहाल्यो। यो रियाक्सन तपाईँहरूले जसरी लेखे पनि भयो। अब यतिसम्म आएन भने कमसेकम यति भए पनि लेख्ने, वर्ड इक्वेसन भए पनि राख्ने। ल अब युरियाको एउटा प्रयोग लेख भनेको छ, मैले भर्खरै भनिदिइसकेँ। युरियालाई हामीले बिरुवाहरूलाई नाइट्रोजन पुर्याउनको लागि अथवा चाहिँ माटोमा नाइट्रोजन सप्लाई गर्नको लागि प्रयोग गर्छौँ, सक्यो होइन? तपाईँलाई यही प्रश्न, युरिया उत्पादन कसरी गरिन्छ अथवा एमोनिया र कार्बन डाइअक्साइडलाई मिसाएर कसरी युरिया उत्पादन गरिन्छ, रासायनिक समीकरणसहित लेख्नुहोस् भनेर लेखेको हुन्छ। ओके, धुलो राखेको उल्फ बोतलमा रासायनिक प्रतिक्रिया छिटो हुनुको कारण के हो त्यो पनि प्रश्न सोध्छ कहिलेकाहीँ तपाईँहरूलाई। फेरि अघि यहाँ यो छ होइन, किन छिटो परिवर्तन हुन्छ? धुलो राखेको अथवा चाहिँ पाउडर राखेको उल्फ बोतलमा रासायनिक प्रतिक्रियाको दर छिटो हुन्छ किन? किन भन्दाखेरि अब हेर्नु पर्यो, यहाँ धुलो जति हामीले मार्बलको धुलो यहाँ राखेका छौँ, धुलो राखेको ठाउँमा अथवा चाहिँ धुलोमा सर्फेस एरिया भन्छ क्या, सर्फेस एरिया होइन, प्रतिक्रियारत पदार्थहरूको क्षेत्रफल अथवा चाहिँ तिनीहरूको प्रतिक्रिया गर्ने क्षेत्रफल बढी हुन्छ, जहाँ हामीले धुलो राखेका हुन्छौँ त्यसमा चाहिँ बढी हुन्छ है त। प्रतिक्रियारत पदार्थहरूको क्षेत्रफल बढ्दाखेरि रासायनिक प्रतिक्रियाको दर पनि बढ्छ। कुरा बुझ्यो? ल ओके, अर्को चाहिँ एमोनिया ग्याससँग सम्बन्धित प्रश्नहरू छ। हामीले यसबाट पनि दुई तिनवटा प्रश्नहरू गरौँ। तपाईँले पढिसक्नु भएको छ एमोनिया ग्यास। तपाईँले यो प्रश्न बुकमै दिएको छ, तपाईँले त्यहाँ हेर्नुभयो भने बुकमै छ। पछि एमोनियाको रासायनिक के भन्छ रासायनिक गुणहरूमा दिएको छ, प्रयोगमा पनि दिएको छ, एकचोटि हेर्नु त त्यहाँ दिएको छ, यसमा तपाईँले टिप्नु पर्दैन। बिचमा कार्बन मोनोअक्साइड CO राख्नुहोस्, दुईतिर चाहिँ NH2 NH2 राखिदिनुहोस् के, CO NH2, यतापट्टि NH2 यसरी राख्न पाइन्छ है। NH2 plus H2 भनेको त वाटर भइहाल्यो। ल यसरी गऱ्यो भने तपाईँलाई भयो, अथवा चाहिँ NH2 twice carbon monoxide अथवा CO भनेर राख्दा नि हुन्छ, ठिक छ। यो चाहिँ युरिया तपाईँलाई सोध्छ है यो प्रश्न। ल एमोनिया ग्याससँग केही प्रश्नहरू सम्बन्धित। फर्स्टमा चाहिँ मैले तपाईँलाई भने एमोनिया ग्यास ल्याबमा हामीले कसरी बनाउँछौँ है त। एमोनिया ग्यास अब यिनीहरू मलिकुलर फर्मुला त सम्झिने हो युरियाको त, अब यसको अरू उपाय छैन। NH2 CO NH2 सजिलै छ त युरिया सम्झिनलाई त। CO को दुईतिर NH2 राखिदिने, सिम्पल। यता नि NH2 राख्ने, यता नि NH2 राख्ने, एक दुईवटा त घोक्नु पनि पर्यो। ल यसको अरू उपाय छैन यसमा चाहिँ। अब कसरी सम्झिने? युरियालाई युरिया नै भनिन्छ कि चाहिँ यसको आइपिएससी नेम भनेर त्यसरी लेख्न सक्ने हुनुपर्थ्यो, त्यो तपाईँलाई चाहिँदैन है। तपाईँले यति चाहिँ घोकिदिनु न, यति घोक्यो भने भइहाल्यो नि। युरिया भन्छ भने सम्झिनु पऱ्यो, युरियाको यो यति नाम चाहिँ सम्झिनु पऱ्यो। तपाईँलाई यो सम्झिनुभन्दा सजिलो यो सम्झिनलाई हुन्छ। CO बिचमा राख्ने, दुईतिर NH2 राखिदिने, क्लियर। कसरी सजिलो छ यसलाई पनि सम्झिनलाई। कार्बन डाइअक्साइडको र एमोनिया मिसाएर बनाइन्छ होइन हामीले युरिया, यहीँ दिएको छ यी। अब यहाँ युरिया बन्दाखेरि कार्बन डाइअक्साइडको यो 2लाई फालिदिनुहोस्, NH2 यो 2बाट एउटा घटाइदिनुहोस्, यसबाट पनि एउटा घटाइदिनुहोस्, अनि त्यसपछि यसबाट एउटा घटाउँदा NH2 दुईतिर राखिदिनुहोस्, CO बिचमा राखिदिनु। कुरा बुझ्यो? सिम्पल। ओके, एक्यु भनेको चाहिँ एक्वास सल्युसन भनेको हो के त्यो, तपाईँलाई यो चाहिँदैन, त्यो लेख्नु पर्दैन। यो ग्यास, यो ग्यास, यो एक्वास अनि यो चाहिँ लिक्विड भनेको बुझ्यो। यो चाहिँ घोल सल्युसन, यो चाहिँ लिक्विड भनेको तरल, यो चाहिँ ग्यास, यो चाहिँ ग्यास। ग्यास अवस्थामा प्रतिक्रिया गर्छन्, यहाँ चाहिँ एक्वास र लिक्विड बनाउँछन् भनेको। हाई प्रेसरमा दिँदाखेरि त ग्यास पनि के बन्छ, लिक्विड बन्छ नि त, त्यही भएर भनेको। तपाईँले यो लेख्नु पर्दैन ब्राकेटको, तपाईँले यति मात्रै लेखे पुग्यो। NH3 ammonia plus carbon dioxide reacts to give होइन हाई टेम्परेचर प्रेसर। अब तपाईँलाई त्यो मेन्सन गरेर राख्नु पर्दैन। NH2 CO NH2 भनेर लेख्ने, यहाँ प्लस पानी भनेर लेखिदिने, सक्यो, अरू लेख्नु पर्दैन। ल ओके, अब एमोनियाको औद्योगिक उत्पादन के अरे कार्बन डाइअक्साइडको औद्योगिक उत्पादन कसरी गरिन्छ त्यो अस्ति मैले भनिदिइसकेको छु, त्यो पनि हेर्नु पर्यो। अनि त्यसपछि अर्को चाहिँ एमोनियाको ल्याबोरेटरी प्रिपरेसन अर्थात् प्रयोगशालामा एमोनिया ग्यास कसरी बनाइन्छ, प्रयोगशालामा एमोनिया ग्यास बनाउनको लागि चाहिने कुराहरू के के हुन्, के के केमिकलहरू चाहिन्छन्, त्यसको फिगर कस्तो बनाउने भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। अब तपाईँले आफूले स्कुलमा बनाउनु भएको छ भने चाहिँ अब थाहा भइहाल्यो होइन, अब तपाईँले देखिसक्नु भएको छ कसरी बनाइन्छ भनेर। अब बनाउनु भएको छैन भने पनि तपाईँले अब पढ्नु पर्यो। यहाँ चाहिँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिक्सचर, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिक्सचर अथवा क्याल्सियम हाइड्रोक्साइड हामीले स्लेक लाइम पनि भनिन्छ। कहिलेकाहीँ तपाईँलाई मल्टिपल चोइस क्वेसनमा स्लेक लाइम भनेको के हो, क्विक लाइम भनेको के हो, यस्ता यस्ता क्वेसनहरू पनि सोध्छ, थाहा हुनु पर्यो है। ल हेर्ने यहाँ। त्यसपछि अर्को यो यहाँ राखिएको टेस्ट ट्युब तपाईँले यसो ध्यान दिएर हेर्नुभयो भने यो एउटै टेबलमा बनाएको छ। मैले तपाईँलाई अस्ति पनि भनिदिएको छु, हामीले पिक्चर बनाउँदाखेरि जहिले पनि यो पिक्चर होइन, तपाईँलाई ड्र गर्ने पिक्चर यहाँ छ, मैले जस्ट त्यसको क्लियर पिक्चर यहाँ राखिदिएको है त। एउटै टेबलमा राखेको छ भनेपछि यो ल्याम्प, अनि त्यसपछि यो स्ट्यान्ड, अनि त्यसपछि यो लाइम टावर, अनि त्यसपछि यो स्ट्यान्ड एउटै सतहमा छन्। यिनीहरू सबै एउटै लेभलमा हुनुपर्छ, एउटा माथि एउटा तल, एउटा झुन्डाइएको एउटा तल गाडेको, त्यस्तो हुँदैन। एउटै तहमा बनाउनु पर्यो सबै बनाउँदाखेरि। पेन्सिल, सार्प पेन्सिल युज गर्ने, क्लिन पेन्सिल युज गर्ने, एकचोटि एकचोटि मात्र ट्याक्क यसरी लाइन तान्ने, स्केलले 50 चोटि यसरी दोहोऱ्याएर त्यो छेरेको जस्तो, गिद्धले छेरेको जस्तो बनाउने होइन है। अनि स्ट्यान्ड पनि त्यही अनुसार बनाउने। अनि त्यसपछि अर्को मैले तपाईँलाई यहाँ भनिदिएको थिएँ, जस्तै यो चाहिँ टेस्ट ट्युबको मुख अलिकति ढल्काइएको हुन्छ। यहाँ चाहिँ हामीले के गरेको छौँ, रबर कर्क लगाएको छौँ यहाँ, यो रबर कर्क हो। अनि त्यसपछि यो चाहिँ डेलिभरी ट्युबलाई रबर कर्कको भित्रबाट छिराएर लगिएको हुन्छ, बाहिर देखिँदैन यो। अनि यो चाहिँ डेलिभरी ट्युब भयो होइन। डेलिभरी ट्युब बङ्गाउँदाखेरि यसरी बाङ्गिँदैन, यसरी एङ्गल बन्दैन, अलिकति ब्लन्ट हुन्छ हो, यस्तो बाङ्गिएको बनाउने। त्यसपछि हामीले यसलाई लगेर कहाँ जोड्छौँ, लाइम टावरमा। यहाँ लाइम टावर भनेर राखेको छ। अनि त्यसको माथि हामीले ग्यास जारलाई यसरी स्ट्यान्डको सहायताले घोप्टो बनाएर राखेको छ। अनि यहाँबाट निस्केको ग्यास चाहिँ हावालाई तल विस्थापित गरेर माथि जम्मा हुन्छ, किन भन्दाखेरि एमोनिया ग्यास हावाभन्दा हलुङ्गो ग्यास हो। अब यो ग्यास जारमा जानुभन्दा पहिला यहाँ के राखेको छ, लाइम टावर हो, क्याल्सियम अक्साइड राखेको छ। त्यसले यसमा भएको पानीलाई, एमोनियामा भएको पानीलाई सोसेर लिन्छ, आफूले सोस्छ, पानीलाई सोस्छ र सुक्खा ammonia gas, dry ammonia gas अथवा चाहिँ सुक्खा एमोनिया भनेर लेख्दा पनि भयो, तपाईँले सिम्पल एमोनिया मात्रै लेख्दा पनि भयो, ग्यास जारमा जम्मा हुन्छ। यति प्रक्रिया थाहा पाउनु पर्यो। यहाँ के के राखेको छ, के के को मिश्रण राखिएको छ, एउटा एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड राखेको छ। अनि त्यसलाई हामीले तताइन्छ, यहाँ फ्लेम दिएको छ, ज्वाला दिएको छ, स्प्रिट ल्याम्प भनेर लेख्दा हुन्छ तपाईँले यसलाई। यो स्प्रिट ल्याम्प, यो चाहिँ टेस्ट ट्युब, टेस्ट ट्युबको सट्टामा राउन्ड बटम फ्लास्क पनि राखेको हुन्छ। अनि यो चाहिँ डेलिभरी ट्युब हो। अनि त्यसपछि यो लाइम टावर, अनि यो चाहिँ ग्यास जार, ग्यास जारभित्र एमोनिया ग्यास सक्यो। अब यसलाई चाहिँ तपाईँले चित्रको माध्यमबाट यसरी देखाउनु पर्यो। यहाँ अगाडिकोमा टेस्ट ट्युब राखेको छ, यसमा चाहिँ राउन्ड बटम फ्लास्क राखेको छ। जे राखे पनि कुरा एउटै हो, भाँडो प्रयोग गर्ने त हो नि हामीले होइन, घैँटो राख्नु भएन, अरू चाहिँ ल्याबमा हुने भाँडो चाहिँ राख्नु पर्यो। फेरि घैँटो राखेर पनि बन्छ र सर भन्ने क्वेसन नगर्नु, घैँटो गाग्रीहरू राखेर बन्दैन ल, कुरा बुझ्यो? ओके ल, अब हामीले चाहिँ यहाँ फ्लेम दिएको छ, यो सबै लेख्ने कुराहरू तपाईँले लेख्नु पर्यो। तपाईँले यहाँ पनि हेर्नुभयो भने यो सबै एउटै लेभलमा छन्, यसरी यिनीहरू सबैलाई एउटै लेभलमा राखेको हुनुपर्छ। अनि छुटाउनै नहुने कुरा, तपाईँलाई चाहिँ पोहोर साल एक ठाउँमा क्वेसन कस्तो आएको थियो भने, दिएको लुम्बिनीको हो कि कहाँको थियो सायद, दिएको चित्रमा एमोनिया बनाउने, एमोनिया के अरे प्रयोगशालामा एमोनिया बनाउने विधि देखाएको छ, त्यसमा के के गल्तीहरू छन् त्यो गल्तीलाई सच्याएर लेख अथवा चाहिँ के के गल्तीहरू छन् लेख भनेर पनि दिएको थियो है त। अब हेर्ने यहाँ पोहोर सालकोमा चाहिँ यहाँ लाइम टावर दिएको थिएन, तपाईँलाई चाहिँ यहाँ सायद त्यो क्वेसन मैले बिर्सेँ, मैले एकचोटि आयो भने फेरि राखिदिन्छु। लाइम टावर राखेकै हुनु पर्यो, क्याल्सियम अक्साइड होइन। अनि त्यसपछि अब यहाँ चाहिँ दुई तिनवटा भाँडाहरू प्रयोग गरेका छन्, यसरी तपाईँले देखाइराख्नु पर्दैन, एउटै भाँडा मात्रै राख्दा पनि हुन्छ। यहाँ जसरी हामीले अगाडि राखेका छौँ, तपाईँको बुकमा भएको चित्रलाई प्र्याक्टिस गर्नुहोस् है त। तपाईँले बुकमा भएको चित्रलाई एमोनिया ग्यास कसरी बनाइन्छ ल्याबमा, त्यहाँ बुकमा जे जस्तो चित्र दिएको छ ठ्याक्कै त्यसलाई प्र्याक्टिस गर्नुहोस्, दुई तिनचोटि बनाउनलाई प्र्याक्टिस गर्नुहोस्, त्यसपछि आउँछ इक्जाममा, सकिन्छ लेख्न। त्यो चाहिँ गर्नै पर्छ, गर्न सक्नुपर्छ है। कुरा बुझ्यो? तपाईँले प्र्याक्टिकल्ली गर्नु पनि भएको छ होला, प्र्याक्टिकल गरेर सरलाई बुझाउँदाखेरि गर्नु पनि भएको छ होला प्र्याक्टिकल फाइलमा है त। अनि त्यति गरेपछि त थाहा हुनु पऱ्यो नि त। अब ल, ओके, अब योसँग सम्बन्धित दुई तिनवटा कुराहरू, एउटा चाहिँ यहाँ ड्राई ग्यास जार, अब ग्यास जारको कुरा आयो। अब एमोनियासँग सम्बन्धित दुई तिनवटा पोइन्टहरू तपाईँले एक्जाममा सोधिराख्ने। एउटा चाहिँ टेस्ट ट्युबको मुख किन तलतिर ढल्काइएको हुन्छ, लाइम टावरको प्रयोग किन गरिन्छ, भिजेको रातो लिटमस पेपर ग्यास जारको मुखमा लैजाँदा के हुन्छ, किन पानीद्वारा विस्थापित गरी जम्मा गर्ने प्रक्रियाद्वारा जम्मा गरिँदैन एमोनिया ग्यासलाई, हो एमोनिया ग्यास भरिएको नभरिएको कसरी थाहा पाउने, यी प्रश्नहरू यहाँबाट धेरै सोध्छ, सम्झिने है। मैले के के भने, ग्यास जारको मुख किन तलतिर ढल्काइएको हुन्छ, लाइम टावरको प्रयोग किन गरिन्छ, त्यसको काम के हो, एमोनिया ग्यासको ग्यास अथवा चाहिँ ग्यास जारको मुखमा रातो लिटमस पेपर राख्दा, भिजेको रातो लिटमस राख्दा के हुन्छ, ग्यास जार भरिएको नभरिएको कसरी थाहा पाउने, किन हामीले पानीलाई विस्थापित गरेर जम्मा गरिँदैन, ग्यास जारलाई किन उल्टो बनाइएको हुनुपर्छ, कार्बन डाइअक्साइड ग्यास जस्तै किन हामीले ठाडो अथवा सुल्टो ग्यास जारमा जम्मा गर्न सकिँदैन, यस्तै घुमाएर अब थुप्रै प्रश्नहरू सोध्न सक्छ। तपाईँलाई यसको सबैको कन्सेप्ट, अवधारणा होइन, त्यसको कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो, ठिक छ। यति भएपछि यो गर्न सकिन्छ। ल, अब यहाँ चाहिँ त्यहीसँग सम्बन्धित प्रश्नहरू छन्। अनि अर्को यसमा एउटा भन्दैन छुट्याएछु, एमोनिया ग्यासलाई हामीले ल्याबमा अथवा प्रयोगशालामा त यसरी बनाउने भयौँ, एमोनियम क्लोराइड हो र क्याल्सियम हाइड्रोक्साइड। अब एउटा फेरि एउटा पोइन्ट, सर NH4Cl कसरी सम्झिने, सर यो भनेको के हो कसरी सम्झिने, सर क्याल्सियम हाइड्रोक्साइड भनेको के हो, यो CaOH twice कसरी सम्झिने। अब यो प्रश्न मलाई सोध्दैन, तपाईँले 9 कक्षामा पढिसक्नु भएको छ। तपाईँलाई 9 कक्षामा यो सबै सिकाउनुको कारणै त्यही हो, ताकि तपाईँलाई यसको कमन नेम भन्ने बित्तिकै थाहा होस्, त्यसको रासायनिक नाम भन्ने बित्तिकै तपाईँलाई यो थाहा होस्, त्यसको रासायनिक सूत्र के हो भनेर। कुरा बुझ्यो? एमोनियम क्लोराइड कसरी लेख्ने, एमोनियम क्लोराइडको रासायनिक सूत्र लेख्नुहोस् भनेर तपाईँले 9 कक्षामा लेख्न सिकाएको। अब तपाईँलाई चाहिँ यहाँ थाहा हुनु पर्यो, एमोनियम क्लोराइड भनेर आइसकेको छ भने तपाईँले यसको रासायनिक सूत्र लेख्न सक्ने हुनुपर्छ, किन भन्दा तपाईँले त्यो पढिसक्नु भएको छ, 9 कक्षामा पढिसक्यो। त्यहाँ तपाईँले एउटा एमोनियम रेडिकल र अर्को क्लोराइड, दुईटा रेडिकल, एमोनियम रेडिकललाई NH4 र क्लोराइड रेडिकललाई Cl भनेर तपाईँले यहाँ सङ्केत भनेर सुरुमा लेख्नुभयो, सङ्केत, यिनीहरूको सङ्केत। अनि त्यसपछि तिनीहरूको संयोज्यता लेख्नुभयो यहाँ अर्को सेकेन्डमा, मैले अस्ति पनि लेख्न सिकाएको छु यो। एमोनियम रेडिकलको संयोज्यता 1 हो के अरे, अनि त्यसपछि क्लोराइड रेडिकलको संयोज्यता 1 हो। अब यो दुईटालाई हामीले के गर्छौँ, क्रिस क्रस गर्छौँ। अब क्रिस क्रस भनेर यहाँ लेख्नु भएको छ तपाईँले, क्रिस क्रस, क्रिस क्रस गर्दाखेरि संयोज्यता साटिन्छन्। त्यसो हुँदाखेरि NH4 रेडिकलको तल कति आउने भयो, क्लोरिनको 1 आउने भयो, क्लोरिनको रेडिकलको तल कति आउने भयो, यसमा पनि 1 आउने भयो। एक एक हामीले लेखिराख्न जरुरी छैन, यो दुईटा काटिन्छन्। फाइनल्ली हाम्रो रासायनिक सूत्र के आउने भयो, रासायनिक सूत्र के आउने भयो एमोनियम क्लोराइडको, एमोनियम क्लोराइडको रासायनिक सूत्र NH4Cl आउने भयो। हो, यसरी लेख्न सिकाएको तपाईँहरूलाई 9 कक्षामा। कुरा बुझ्यो? अब यही तरिकाले क्याल्सियम हाइड्रोक्साइड यहाँ देख्ने बित्तिकै चिन्नु पर्यो तपाईँहरूले, CaOH twice भनेको क्याल्सियम हाइड्रोक्साइड हो भनेर चिन्नु पर्यो। त्यही भएर सानो क्लासदेखि सानो सानो कुराहरू सिकाउँदै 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 माथि आइन्छ नि त। अब तपाईँहरूलाई यही कुरा दोहोऱ्याएर पढाइँदैन नि त 9 कक्षामा। त्यही भएर हरेक क्लासमा ध्यान दिएर पढ्नुपर्छ भन्नुको रिजनै यही हो। कुरा बुझ्यो त? तपाईँले सानो क्लासमा पढेको कुरा फेरि अर्को क्लासमा काम गर्छ, काम लाग्छ। अब यहाँ क्याल्सियम हाइड्रोक्साइड कसरी चिन्ने, के भनेको यो क्याल्सियम हाइड्रोक्साइड भन्यो भने कसरी हामीले CaOH twice लेख्ने हो, त्यो कुरा बुझ्नलाई फेरि 9 कक्षामा जानु पर्यो। यहाँ CaOH twice भनेछ, क्याल्सियम हाइड्रोक्साइड नाम सुन्ने बित्तिकै क्याल्सियम हाइड्रोक्साइड भनेपछि तपाईँलाई दुईटा रेडिकल थाहा हुनु पर्यो, एउटा चाहिँ क्याल्सियम अनि अर्को हाइड्रोक्साइड। अब तपाईँले त्यो गरिसक्नु भएको छ हो। क्याल्सियम हाइड्रोक्साइड भनेपछि क्याल्सियम त एलिमेन्ट हो, एउटा तत्त्व हो, 20 नम्बरमा पर्ने तत्त्व हो, तपाईँलाई त यसको सङ्केत आइहाल्छ। क्याल्सियमलाई कुन सङ्केतले जनाइन्छ? Ca। अनि हाइड्रोक्साइड रेडिकल हो, तपाईँहरूले चाहिँ रेडिकलको एउटा लिस्ट नै पढ्नु भएको छ 9 कक्षामा। रेडिकलको एक भ्यालेन्सी हुने के के, दुई भ्यालेन्सी हुने के के, तीन भ्यालेन्सी हुने के के भनेर पढ्नु भएको छ। ओके, क्याल्सियम हाइड्रोक्साइड कसरी लेख्ने? क्याल्सियमको सिम्बोल लेख्नु पर्यो पहिला, सङ्केत तपाईँहरूले लेखिसक्नु भएको छ, यहाँ चाहिँ सिम्बोल भनेर राख्नुहुन्छ, सिम्बोल क्याल्सियम अनि हाइड्रोक्साइडको सिम्बल OH भनेर लेख्नु भएको छ। अनि यसको भ्यालेन्सी अर्थात् संयोज्यता, क्याल्सियमको संयोज्यता कति हो? अब यो थाहा पाउनलाई फेरि कहाँ जानु पर्यो? पेरियोडिक टेबलमा है। ल, क्याल्सियमको भ्यालेन्सी थाहा पाउनलाई, संयोज्यता थाहा पाउनलाई पेरियोडिक टेबल पनि थाहा पाउनु पर्यो। क्याल्सियम ग्रुप 2 मा पर्ने एलिमेन्ट हो, यसको भ्यालेन्सी 2 हो।
ठिक छ। अनि हाइड्रोक्साइड रेडिकलको भ्यालेन्सी ए को, अब यसको भ्यालेन्सीलाई हामीले साटासाट गर्छौँ। क्याल्सियमको तल 1 आउँछ, हाइड्रोक्साइडको तल 2 आउँछ। अब 1 लेखिराख्नु पर्दैन। फाइनल्ली यसको रासायनिक सूत्र के आउँछ? CaOH, पुरै OH लाई हामीले ब्राकेटभित्र राखेर ट्वाइस लेख्छौँ, क्याल्सियम हाइड्रोक्साइड, ठिक छ। ल, अब यति थाहा पाएपछि तपाईँहरूले चाहिँ एमोनियम क्लोराइड भनेको के हो, क्याल्सियम हाइड्रोक्साइड भनेको के हो, तपाईँहरूले चाहिँ एमोनिया ग्यास बनाउँदाखेरि यो दुईटा केमिकलको नाम थाहा पाउनै पर्यो। एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई हामीले तताएर अब 9 कक्षामा गएर सम्झिनु पर्यो है। ल, क्याल्सियम अक्साइड टावर छैन अरे पिक्चरमा, त्यो चाहिँ मिस्टेक भयो नि। क्याल्सियम अक्साइड टावर हुनु पर्यो, यहाँ चाहिँ लाइम टावर हुनु पर्यो, क्विक लाइम टावर अथवा क्याल्सियम अक्साइड होइन, CaO। Okay, अब यही तरिकाले तपाईँहरूले चाहिँ यो गर्नु पर्यो है। एमोनियालाई ल्याबमा कसरी बनाइन्छ यो चाहिँ गर्नु पर्यो। यो नबिर्सिने, यो नबिर्सिने, अनि त्यसपछि यो नबिर्सिने, अघि मैले भनेको यो नबिर्सिने, अनि त्यसपछि यो नबिर्सिने। अनि यसको ल्याब टेस्ट गर्दाखेरि हामीले के गर्छौँ, के अरे ल्याब टेस्ट भन्न यो भरिएको छ कि छैन, ग्यास उत्पादन भएको छ कि छैन भनेर चेक गर्नलाई यहाँ रातो लिटमस राख्छौँ। रेड लिटमस पेपरलाई, भिजेको रेड लिटमस पेपरलाई एमोनियाले केमा टर्न गर्छ? ब्लूमा टर्न गर्छ, अथवा चाहिँ रातो लिटमसलाई निलो लिटमसमा परिवर्तन गर्छ। यसको मतलब एमोनिया ग्यास कस्तो ग्यास हो? क्षारीय ग्यास हो। कार्बन डाइअक्साइड ग्यास कस्तो ग्यास थियो? अम्लीय ग्यास हो। एमोनियाले पानीसँग प्रतिक्रिया गर्छ र NH4OH sodium ammonium hydroxide बनाउँछ। त्यो एमोनियम हाइड्रोक्साइड भनेको क्षार हो। त्यो क्षारले चाहिँ रातो लिटमसलाई निलो बनाउँछ। तपाईँले पढिसक्नु भएको छ है त, किन भन्दाखेरि अम्ल क्षार र लवणमा तपाईँहरूले यो सबै गुण 8 कक्षामा पढिसकेका कुरा हो, 9मा पनि पढिसकेका कुरा हो, दोहोऱ्याइसक्नु भएको छ। अब 10मा आउँदाखेरि त्यही 8मा र 9मा पढेको कुराहरूलाई याद गर्दै फेरि नयाँ तरिकाले बुझ्नुपर्छ, ठिक छ। यस, एमोनिया बेसिक ग्यास हो अथवा क्षारीय ग्यास हो। बेसिक ग्यासले ब्लू के अरे रेड लिटमसलाई केमा चेन्ज गर्छ? ब्लूमा चेन्ज गर्छ, सिम्पल कुरा। ल, यसरी हामीले एमोनिया ग्यास भरिएको कुरा। अब अर्को कुरा पनि जस्तै अर्को तरिकाले पनि पत्ता लगाउन सकिन्छ। जस्तै एमोनियाको चाहिँ पन्जेन्ट स्मेल आउँछ, मतलब अलिकति अड खालको क्या, अलिकति पिरो खालको गन्ध आउँछ, त्यसबाट पनि हामीले थाहा पाउँछ। तपाईँलाई के जस्तो क्लास लाग्यो जेनिसाजी? यहाँ लेखेको कुरालाई चाहिँ यो वायर गजलाई तारको जाली, ट्रिपड स्ट्यान्डलाई ट्रिपड स्ट्यान्ड भनेर लेख्यो भने नेपाली, नत्र इङ्ग्लिस भन्ने हुँदैन कि। यस्ता सामान्य कुरा बुझ्नुपर्छ कि कुरा बुझ्नुभयो त। ड्राई ग्यास जार सुक्खा ग्यास के अरे सुक्खा ग्यास, एमोनिया ग्यासलाई यसलाई नेपालीमा लेखिराख्नु पर्दैन क्या है। यति कुरा चाहिँ तपाईँले आफै लेख्न सक्नुहुन्छ, कुरा बुझ्यो? ल ओके। अब यहाँ चाहिँ एमोनियाको औद्योगिक के अरे ल्याब प्रयोगशालामा उत्पादन कसरी गरिन्छ, त्यसपछि अर्को चाहिँ हेबर्स प्रोसेसबाट एमोनियालाई हामीले कसरी लार्ज स्केलमा अथवा चाहिँ ठुलो मात्रामा होइन, प्रयोगशालामा त उत्पादन गरिने भइहाल्यो, भर्खरै हामीले गऱ्यौँ। अब ठुलो मात्रामा एमोनिया बनाउनको लागि, एमोनिया औद्योगिक उत्पादन गर्नको लागि के गरिन्छ भनेर सोध्यो भने तपाईँले अर्को छुटाउनु नहुने यसबाट कुरा चाहिँ हेबर्स प्रोसेस अथवा चाहिँ हेबर्स भन्ने साइन्टिस्टले बनाएको यो चाहिँ पत्ता लगाएको हुनाले हेबर्स प्रोसेस भनिन्छ हामीले हो। प्रोसेस एमोनिया ठुलो मात्रामा बनाउनको लागि, सरी यहाँ टु लेख्छु भनेको, हाइड्रोजन र नाइट्रोजनलाई उच्च ताप र चापमा तताउँदाखेरि प्रशस्त मात्रामा एमोनिया ग्यास उत्पादन हुन्छ, त्यसलाई हामीले हेबर्स प्रोसेस भन्छौँ। त्यो चाहिँ तपाईँहरूलाई चाहिँ एकदम धेरै सोध्छ है। अब त्यसमा चाहिँ हामीले नाइट्रोजन र हाइड्रोजनलाई आइरनलाई प्रोमोटर के अरे क्याटलिस्ट, मोलिब्डेनमलाई प्रोमोटर राखेर 400 देखि 500 डिग्री सेल्सियसमा होइन, के अरे 800 देखि 900 कति छ, 400 देखि 900 यस्तै कति छ के अरे, 200 देखि 400 एटमोस्फेरिक प्रेसरमा तताउँदाखेरि प्रशस्त एमोनिया ग्यास उत्पादन हुन्छ, त्यसलाई हामीले हेबर्स प्रोसेस भनिन्छ भन्ने सम्झिनु पर्यो है त। अब यहाँ त्यही आधारमा क्वेसन दिएको छ, यहाँ एमोनिया ग्यासको मुख्य औद्योगिक उत्पादन कुन हो भनेर सोधेको छ यहाँ। हाबर प्रक्रिया, अब यसलाई चाहिँ हेबर्स लेखेको हुन्छ, कुनै ठाउँमा हाबर्स लेखेको हुन्छ, के लेखेको होला, लेब्लाङ प्रक्रिया, बायर प्रक्रिया, फ्रिट्ज प्रक्रिया भनेर लेखेको छ। फर्स्टको हो, तपाईँलाई चाहिँ यो थाहा हुनु पर्यो। हेबर्स प्रोसेस भनेको के हो, राम्रोसँग ध्यान दिएर यो चाहिँ पढ्ने ल, यो चाहिँ सोधिरहन्छ क्वेसन। अनि यसको रियाक्सन पनि सम्झिने, nitrogen plus hydrogen reacts to give ammonia. अब एमोनिया ग्यास बनाउँदाखेरि हामीले यहाँ के के कुराहरू राख्छौँ, एउटा चाहिँ आइरनलाई प्रोमोटर के अरे सरी क्याटलिस्ट, मोलिब्डेनमलाई प्रोमोटर राख्छौँ अनि उच्च ताप र चापमा तताउँछौँ तिनीहरूलाई है त। ल अब यही तरिकाले तपाईँहरूले चाहिँ यो नबिर्सिने। मैले एमोनिया ग्यासमा के के भने, कहिलेकाहीँ तल कारण दिनुहोस् भनेर प्रश्नहरू सोध्छ। एमोनियाको के अरे एमोनिया ग्यास बनाउँदा ग्यास जारको मुखलाई, सरी खालि ग्यास जार बनायो क्या, टेस्ट ट्युबको मुखलाई किन तलतिर ढल्काएको हुन्छ, लाइम टावरको प्रयोग किन गरिन्छ, एमोनिया ग्यासलाई क्षारीय ग्यास किन भनिन्छ, एमोनिया ग्यासको मुखमा राखिएको रातो लिटमस किन निलोमा परिवर्तन हुन्छ, यस्ता यस्ता प्रश्नहरू तपाईँलाई चाहिँ कारण दिनुहोस्मा सोध्न सक्छ। अनि मल्टिपल चोइस क्वेसनमा यस्ता प्रश्नहरू आउन सक्छन्। एमोनिया ग्यासको मुख्य औद्योगिक उत्पादन विधि कुन हो? हेबर्स प्रोसेस पढ्नु पर्यो है। अर्को छ एमोनिया ग्यासलाई पानीमा घोल्दा के भन्छ? भर्खरै अब यो प्रश्न फेरि कहाँ गएर जोडिन्छ? त्यही एमोनियाको ग्यास जारमा राखेको निलो के अरे रातो लिटमस पेपरसँग पनि गएर जोडिन्छ। 3-4 ठाउँमा आउँछन् कि यिनी कुराहरू। यहाँ राखेको एमोनिया ग्यासको ग्यास जारमा राखेको रातो लिटमस किन निलोमा परिवर्तन हुन्छ? हो त्यही आउँछ यी। एमोनिया ग्यासलाई पानीमा घोल्दा के बन्छ? Ammonium hydroxide, ammonium chloride, nitric acid, sulphuric acid, कुन हो करेक्ट एन्सर? एमोनिया ग्यासलाई पानीमा घोल्दा के बन्छ? एमोनिया ग्यासका रासायनिक गुणहरू तपाईँले पढिसक्नु भएको छ, हेर्नु पर्यो। क्लोराइड कहाँबाट आयो त? एमोनिया ग्यास, ल हेर्नु त तपाईँहरू यति यति चाहिँ सेन्स हुनु पर्यो। ल एकछिन यहाँ हेर्नु, ल मैले यो पनि भनिदिन्छु ल, एकछिन यता हेर्नु त। एमोनिया ग्यास प्लस वाटर, यही होइन? एमोनिया ग्यासलाई पानीमा घोल्दाखेरि हुने प्रतिक्रिया यही हो कि होइन? यहाँ कुनै ठाउँमा क्लोरिन छ त? छ त यहाँ कुनै ठाउँमा क्लोरिन कहीँ छ त? एमोनियम क्लोराइड कहीँबाट बन्छ त यहाँ? नेभर। नाइट्रिक एसिड भनेको HNO3 हो, नाइट्रिक एसिड बन्ने कुरा भएन। सल्फ्युरिक एसिड H2SO4 हो, यहाँ कहीँ कहीँ पनि सल्फर छैन, सल्फर बन्दैन। एमोनियम हाइड्रोक्साइड बन्छ, एमोनियम हाइड्रोक्साइड क्षार हो। त्यही भएर त एमोनिया ग्यासको मुखमा राखिएको रातो लिटमस पेपर, भिजेको रातो लिटमस पेपर, भिजेको भनेको के हो? यो रातो लिटमस पेपरमा भिजेको भनेको के हो? पानी छ। एमोनिया ग्यास माथिबाट भरिँदै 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 यहाँ आइसकेपछि यो भिजेको रातो लिटमस पेपरमा भएको पानीसँग प्रतिक्रिया गर्छ र के बनाउँछ? एमोनियम हाइड्रोक्साइड बनाउँछ, NH4OH। Ammonium hydroxide एउटा के हो? क्षार हो। यो क्षारले भिजेको रातो लिटमस पेपरलाई कस्तो बनाउँछ? निलो बनाउँछ। रातो लिटमसलाई के बनाउँछ? निलो बनाउँछ। यति धेरै कुरा छन्, एउटै प्रश्नभित्र यति धेरै कुरा बुझ्नुपर्ने कुरा छन्। रातो लिटमस पेपरलाई निलो बनाउँछ, यी यस्तो पो रहेछ नि त कारण। अब सम्झिन्छ? सम्झिन्छ? अब बुझिन्छ? बुझ्नु पर्यो, कुरा बुझियो त? अब यही प्रश्न तपाईँहरूलाई चाहिँ अर्को तरिकाले आउन सक्छ। यही प्रश्न, किन एमोनियाको मुखमा राखिएको रातो लिटमस पेपर निलोमा परिवर्तन हुन्छ? यसरी सोध्न सक्यो क्वेसन, जसरी पनि सोध्न सक्यो। एमोनिया ग्यासको ग्यास जारमा ग्यास जार भरिएको नभरिएको पत्ता लगाउनलाई रातो लिटमसको प्रयोग गरिन्छ किन? जसरी पनि गर्न सक्यो। ल कुरा बुझ्यो। अब एमोनिया ग्यासलाई पानीमा घोल्दा के बन्छ? एमोनिया ग्यासलाई पानीमा घोल्दा एमोनियम हाइड्रोक्साइड बन्छ। एमोनियम हाइड्रोक्साइड के हो? क्षार हो। एमोनियम हाइड्रोक्साइड क्षार हो, अर्थात् बेस हो। बेसले रेड लिटमस पेपरलाई निलो बनाउँछ, एसिडले निलो लिटमस पेपरलाई रेड बनाउँछ। फेरि अघि भर्खरै हामीले कार्बन डाइअक्साइड पढ्दाखेरि पढेको। ल अप्सन ए भयो होइन त करेक्ट अप्सन। ओके, एमोनिया ग्यासको रासायनिक सूत्र के हो? अब यो पनि बुझ्न सकिएन भने त अब केही छ भन्नु कसैलाई? ओके आइसक्यो होइन? कहिलेकाहीँ यस्तो प्रश्न पनि सोध्छ तपाईँले फेरि। ल बी मलाई थाहा थियो, यहाँ बी लेख्छन् भने त मलाई थाहा थियो। एमोनिया ग्यासको रासायनिक सूत्रमा बी लेख्छन्, मलाई थाहा छ, यहाँ लेख्छन् यहाँ है। ल सी पनि आयो, भुवन। ओके कस्तो राम्रो, आहा यो हो एमोनिया ग्यास, ताली बजाइदिउँ। ल डी सुभाषी ताली बजाइदिउँ है त। यो हो एमोनिया ग्यास। अब यो पनि थाहा छैन भने अब तपाईँहरूले चाहिँ दिनको 4 घन्टा साइन्स मात्रै पढ्नु पर्यो, रट्नु पर्यो है त, नत्र उपाय छैन। एमोनिया ग्यास केही कसैलाई केही भन्नु छ? यो हो एमोनिया ग्यास। वाह। एनिवे, एमोनिया ग्यासको अणुमा कुन रासायनिक बन्ड पाइन्छ? ल अब यो चाहिँ तपाईँले 9 कक्षामा पढिसक्यो, एमोनिया ग्यासको अणुमा कुन रासायनिक बन्ड पाइन्छ भनेर भनेको छ। NH3 ammonia, NH4 ammonium radical. Yes exactly. कुन रासायनिक बन्ड हुन्छ एमोनिया ग्यासको अणुमा?
NH3 हो। एउटा नाइट्रोजनको वरिपरि तिनवटा हाइड्रोजन हुँदा रहेछन्। यो नाइट्रोजन हो, यहाँ एउटा हाइड्रोजन छ, यहाँ अर्को हाइड्रोजन छ, यहाँ अर्को हाइड्रोजन छ, तिनवटा हाइड्रोजन छन् यहाँ। नाइट्रोजनको भित्रको सेलमा दुईटा इलेक्ट्रोन छन्, त्योभन्दा बाहिरको सेलमा कतिवटा इलेक्ट्रोन छन्? 1 2 3 4 5वटा इलेक्ट्रोन छन् हो। नाइट्रोजन कति नम्बरमा पर्छ? 7 नम्बरमा। अब नाइट्रोजनले एउटा बाहिरको सेलमा भएको एउटा इलेक्ट्रोन हाइड्रोजनसँग सेयर गर्छ, हाइड्रोजनसँग बाहिर एउटा मात्र इलेक्ट्रोन छ। अर्को इलेक्ट्रोन यो हाइड्रोजनसँग सेयर गर्छ, बाँड्छ। अर्को इलेक्ट्रोन यो हाइड्रोजनसँग सेयर गर्छ। अब नाइट्रोजनको बाहिरको सेलमा बाँकी तिनवटा इलेक्ट्रोन हाइड्रोजनसँग बाँडिए। अब हाइड्रोजनको बाहिरको सेलमा पनि दुईवटा इलेक्ट्रोन भए, हाइड्रोजन पनि डुप्लेट भयो, यो हाइड्रोजन पनि डुप्लेट भयो, यो पनि स्टेबल भयो, यसलाई पनि दुईवटा इलेक्ट्रोन चाहिएको थियो, पुग्यो। यो हाइड्रोजनलाई पनि दुईवटा इलेक्ट्रोन चाहिएको थियो, त्यो पनि नाइट्रोजनले दियो, ल गरी खा भनौँ। नाइट्रोजनलाई बाहिरको सेलमा अक्टेट बन्नलाई 5वटा इलेक्ट्रोन त थिए, तिनवटा इलेक्ट्रोन चाहिएका थिए। तिनवटा इलेक्ट्रोन कसले दिने भए? हाइड्रोजनले, हाइड्रोजनले, हाइड्रोजनले सेयर गरिदिने भए। भनेपछि नाइट्रोजनको बाहिरको सेलमा दुईवटा इलेक्ट्रोन यहाँ बचे नै, 5वटा पहिले थिए, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। नाइट्रोजनको पनि बाहिरको सेलमा टोटल कतिवटा इलेक्ट्रोन भयो? अब 8वटा इलेक्ट्रोन भयो। भनेपछि एउटा नाइट्रोजनले हाइड्रोजनसँग एउटा हाइड्रोजनसँग एउटा कोभ्यालेन्ट बन्ड, कोभ्यालेन्ट भनेको इलेक्ट्रोन सेयर भएको छ, बाँडिएका छन् यहाँ इलेक्ट्रोन म्युचुअल्ली, के पारस्परिक सम्बन्ध छ के त्यहाँ, कोभ्यालेन्ट बन्ड भनेको त्यही हो। यो हाइड्रोजनको यो इलेक्ट्रोन हाइड्रोजनले पनि प्रयोग गरेछ, नाइट्रोजनले पनि प्रयोग गरेछ, यो इलेक्ट्रोन यसले पनि प्रयोग गरेछ, यसले पनि प्रयोग गरेछ। यी दुईटा इलेक्ट्रोन चाहिँ साझा इलेक्ट्रोन हुन्, म्युचुअल्ली सेयर भएको छन् होइन, सहकार्य भएको छ कि, त्यसलाई हामीले कोभ्यालेन्ट बन्ड भनेर भन्छौँ। भ्यालेन्ट सेलको बिचमा कोअपरेसन भइरहेको छ, त्यही भएर हामीले एउटा, दुईटा, तिनवटा हाइड्रोजनसँग कोभ्यालेन्ट बन्ड बनाएर बाँधिएको हुँदो रहेछ एमोनिया ग्यासको अणु। यो हो एमोनिया ग्यासको अणु मोलिक्युल। कुरा बुझ्यो? भनेपछि अब के हुने भयो? कोभ्यालेन्ट बन्ड हुने भयो कि भएन? भयो नि। कोभ्यालेन्ट भनेको इलेक्ट्रोनहरू यसरी सेयर हुनु, यसलाई हामीले कोभ्यालेन्ट भनेर भन्छौँ, पढेको है। ल अर्कोमा जाउँ। प्रयोगशालामा एमोनिया ग्यास बनाउन प्रयोग गरिने पदार्थहरू के के हुन्? यिनीहरूबीच हुने रासायनिक प्रतिक्रियाको समीकरण पनि लेख्नुहोस्, सकिन्छ होइन? ल, प्रयोगशालामा एमोनिया ग्यास बनाउन प्रयोग गरिने पदार्थहरू के के हुन्? अघि भर्खरै भनिदिएको त, त्यत्रो यहाँ यत्रो, यो के हो त? यो प्रयोगशालामा एमोनिया ग्यास बनाउन प्रयोग गरिने पदार्थ यिनीहरू हुन्, एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड। यिनीहरू बीच हुने रासायनिक प्रतिक्रिया नो अरे क्या, अब यहाँ रमित नो अरे, यत्रो बेर पढाउँदाखेरि हुनुहुन्थेन र यहाँ रिसाइस भन्नुहुन्छ के अरे, रिस किन उठ्छ थाहा पाउनुभयो होला नि होइन? प्रयोगशालामा एमोनिया ग्यास बनाउन प्रयोग गरिने पदार्थ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड हुन्। अब यसको प्रतिक्रिया तपाईँहरूको बुकमा पनि छ, तपाईँहरूले जान्नु पनि भएको छ, लेख्नु पर्यो। यहीँ लेखिदिएको छु, ल हेर्नु पर्यो। यो एक्वास भनेर लेखिराख्नु पर्दैन, नलेख्दा नि हुन्छ। यो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड प्रतिक्रिया गरेर calcium chloride plus water plus ammonia gas बनाउँछन्। अनि यसलाई चाहिँ के गर्ने? सन्तुलित गर्ने। NaCl2 त बन्दैन काहीँ पनि, क्याल्सियम क्लोराइड बन्छ ल है, NaCl2 होइन, CaCl2 चाहिँ हो, NaCl2 होइन, त्यो त काहीँ पनि मिल्दैन, NaCl2 हुँदैन। एमोनिया ग्यासलाई केही फेनोल्फ्थालिन भएको पानीमा पठाउँदा गुलाबी रङ देखिन्छ किन? एमोनिया ग्यास क्षारीय ग्यास हो, यसले फेनोल्फ्थालिनलाई गुलाबी रङमा परिवर्तन गर्छ। तपाईँहरूले चाहिँ त्यो फाउन्टेनको एक्सपेरिमेन्ट पनि पढिसक्नु भएको छ होइन, त्यो एमोनिया फाउन्टेन। ल अब यसपछि आउँछ अरू बाँकी क्वेसनहरू अर्को क्लासमा गरिदिन्छु, आजलाई यहीँसम्म राखिदिन्छु, यहाँ छन्। Thank you.